साथी हो, मेरो मात्रै यस्तो हो कि यो नयाँ फोन आउने बेलामा पुरानो फोन छ भने पुरानो फोनको ब्याट्री क्या हुन्छ नि साह्रै छिटो सकिने क्या। फोन चार्जमा लगायो बिहान 100% हुन्छ, 12-1 बजी नभइकन लगभग 20% 15%मा आउँछ क्या। अनि त्यही होला अब नयाँ फोन किन्ने एउटा हुन्छ नि उनीहरूको नि मार्केटिङ ट्याक्टिक होला होइन। तर अब नयाँ फोन किनेर त सकिँदैन होइन। त्यही भएर चाहिँ मैले यो टिकटक सपबाट यो मजाको म्याग्नेटिक पोर्टेबल चार्जर लिएर आएको छु होइन। यसमा चाहिँ पछाडि देख्नु नि टाइप सीको पनि छ अनि रेगुलर आइफोनको चार्जर पनि छ होइन। यसको चाहिँ टाइप सी लाग्छ, टक्कसँगले यो यहाँ मुनि छिराइदिएपछि चार्ज भयो होइन। भनिगयो नि अब नयाँ फोन किन्दा पनि लगभग हजार 1200 गइहाल्छ होइन। अब यो किन्दाखेरि त्यस्तो साह्रो पर्दैन, टक्कसँग किन्यो, अब चार्ज सक्यो भने टक्कसँग चार्जमा लगाइदिँदा भइगयो होइन। त्यही हो साथी, तपाईँहरूलाई पनि लिन मन छ भने म मुनि लिङ्क राखिदिन्छु, त्यहाँबाट लिन सक्नुहुन्छ होइन। काइदाको चिज छ, टक्कसँगले म्याग्नेटिक छ है, कहीँ झर्दैन यहाँ, मजाको जहीँ बोकेर लाँदा पनि भयो। यसलाई चार्ज चाहिँ गर्नु पऱ्यो होइन। तर त्यही हो, लिङ्क मुनि छ, त्यहाँबाट लिन सक्नुहुन्छ त। धन्यवाद।